यदि तपाईहरु वैदेशिक रोजगारका लागि माल्टा जान चाहनुहुन्छ र मासिक 1,57,000 देखि 2,14,000 सम्म यदि कमाउन चाहनुहुन्छ भने आजको यो भिडियो अन्तर्गत रहेर यसले कुन कुन पदका लागि कति संख्यामा कर्मचारीहरू माग गरेको छ, त्यसैगरी यस भ्याकेन्सीमा एप्लाई गर्नको लागि तपाईहरुलाई शैक्षिक योग्यता कति चाहिन्छ, यानि कि कति पढेकाले यसमा एप्लाई गर्न मिल्छ, त्यसैगरी फर्म भर्नको लागि के के कागजहरू तपाईहरुलाई आवश्यक पर्छ र तपाईहरुले यसको अनलाइन फर्म चाहिँ आफ्नै मोबाइलबाट कसरी भर्न सक्नुहुनेछ भनेर आजको यो भिडियो अन्तर्गत रहेर जानकारी दिनेछु। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नुहोला, ताकि आगामी दिनहरूमा तपाईलाई यस्तै भ्याकेन्सी सम्बन्धी त्यसैगरी हेल्पफुल कन्टेन्टहरू सबैभन्दा पहिला मिल्नेछ। सो साथीहरू आउनुहोस्, आजको भिडियोलाई ढिला नगरिकन सिधै सुरु गरौँ। र तपाईले हेडिङमा देख्न सक्नुहुनेछ माल्टा भ्याकेन्सी 2025 भनेर र माल्टाले चाहिँ भर्खर नै नयाँ भ्याकेन्सी खुलाएको छ 2025 को लागि। सो यदि तपाईहरू वैदेशिक रोजगारमा जान चाहनुहुन्छ अथवा कुनै पनि देशको लागि ट्राई गरिरहनु भएको छ र यदि तपाईहरू अब माल्टामा जान चाहनुहुन्छ स्पेसल्ली भने चाहिँ तपाईहरूको लागि नयाँ भ्याकेन्सी खुलिसकेको छ र तपाईहरूले अब माल्टाको लागि एप्लाई गर्न सक्नुहुनेछ 2025 को लागि। र तपाईहरूलाई यहाँ देखाइएको छ hiring sales assistant supermarket भनेर महिला पुरुष दुवैको लागि यसमा भ्याकेन्सीहरू खुलेका छन्। सो अब सबैभन्दा सुरुमा हामी महिलाबाट जाउँ र तपाईले यहाँ देख्न सक्नुहुनेछ गर्ल्स सेक्सनमा सबैभन्दा पहिलो पदमा रहेको छ सप असिस्टेन्ट भनेर र यसमा चाहिँ पसल सहायक पदको लागि कर्मचारीहरू माग गरिएको छ। सप एसिस्टेन्ट पदको लागि चाहिँ मासिक सेलेरी भनेको चाहिँ 1200 युरो रहेको छ, यानि कि नेपाली भनेको हाल चाहिँ 1,71,000 सम्म हुन्छ है। त्यसैगरी दोस्रो पद रहेको छ क्यासियर र क्यासियर पदमा चाहिँ तपाईहरुले अब क्यासहरू गर्ने काम गर्नुपर्ने हुन्छ यसमा र क्यासियर रिलेटेड कामहरू तपाईहरुले यसमा गर्नुपर्ने हुन्छ है। कुनै पनि पसलमा भयो, कुनै पनि सुपर मार्केटमा भयो, कुनै पनि मिनी मार्केटमा भयो, कुनै पनि अब पसलमा रहेर तपाईहरुले यसमा क्यासियरको काम गर्नुपर्ने हुन्छ। सो यसको लागि सेलेरी भनेको चाहिँ 1150 युरो छुट्याइएको छ र 1150 युरो भनेको चाहिँ नेपाली रुपैयाँमा भनेको चाहिँ 1,64,000 सम्म हुन्छ हाल। त्यसैगरी तेस्रो नम्बरमा जाउँ र तेस्रो नम्बरमा रहेको छ स्टोकर भनिएको छ र यसको लागि भनेको चाहिँ 1100 युरो मासिक सेलेरी रहेको छ। सो यदि तपाईहरु कोही पनि लेडिज हुनुहुन्छ र यसको लागि एप्लाई गर्न चाहनुहुन्छ भने तपाईहरुले यसमा एप्लाई गर्न सक्नुहुनेछ र 1100 युरो मतलब नेपाली रुपैयाँ हाल भनेको चाहिँ तपाईहरुले 1,57,000 सम्म मासिक कमाउन यसमा सक्नुहुनेछ स्टोकर पदको लागि। सो यी पदहरू रहेको थियो लेडिजको लागि। सो यदि तपाईहरु लेडिज हुनुहुन्छ र माल्टाको लागि एप्लाई गर्न चाहनुहुन्छ अथवा कुनै पनि अन्य देशहरू ट्राई गर्दै हुनुहुन्छ भने तपाईहरुले माल्टामा पनि एप्लाई गर्न सक्नुहुनेछ र माल्टामा चाहिँ कुन कुन पदको लागि खुलेको छ भनेर मैले जानकारी दिइसकेको छु र यसको सेलेरी कति छ भनेर पनि तपाईहरुलाई मैले जानकारी दिइसकेँ। र यसपछि हामी पुरुषतर्फ लागौँ र पुरुषले चाहिँ कुन कुन पदको लागि एप्लाई गर्न मिल्छ र यसको सेलेरीहरू के कति छ भनेर तपाईले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ र तपाईलाई म जानकारी पनि दिनेछु है। र बोइजको लागि चाहिँ सबैभन्दा सुरुमा भनेको चाहिँ सुसी सेफ भनिएको छ र यो सुसी सेफको लागि यदि तपाईहरु अब स्किल्ड हुनुहुन्छ अथवा तपाईहरुले योभन्दा पहिला चाहिँ कुनै पनि होटलमा रेस्टुरेन्टमा कामहरू गरिसक्नु भएको छ र तपाईहरुलाई सुसी बनाउन मजाले आउँछ भने तपाईले यसमा एप्लाई गर्न सक्नुहुनेछ। त्यसैगरी तपाईले साइडमा देख्न सक्नुहुनेछ सुसी सेफको, जसमा चाहिँ माल्टा स्किल पास भनिएको छ, त्यसैगरी अकोमोडेसन, त्यसैगरी food and flight tickets provided by the company भनिएको छ र यसमा चाहिँ तपाईहरुलाई माल्टाको स्किल पास पनि कम्पनीले नै दिनेछ। त्यसैगरी तपाईहरुलाई खाना बस्नको सेवा सुविधा पनि कम्पनीले नै दिनेछ यसमा चाहिँ। त्यसैगरी तपाईहरुलाई फ्लाइटको टिकट पनि कम्पनीले नै यसमा प्रोभाइड तपाईहरुलाई गर्नेछ है। र यसको मासिक सेलेरी भनेको चाहिँ तपाईले देख्न सक्नुहुनेछ साइडमा 1250 युरो रहेको छ र 1250 युरो यानि कि नेपाली रुपैयाँमा चाहिँ 1,78,000 सम्म तपाईहरुले मासिक कमाउन यसमा सक्नुहुनेछ है। त्यसैगरी दोस्रो पदमा जाउँ र दोस्रो पद रहेको छ फेसन आउटलेट म्यानेजर भनिएको छ। यसको लागि पनि तपाईहरुले अब यदि एप्लाई गर्न चाहनुहुन्छ बोइजहरू अथवा वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ भने यो पनि तपाईहरुको लागि बेस्ट अप्सन हुन सक्छ फेसन आउटलेट म्यानेजर पदको लागि। सो यदि तपाईहरु यसमा एप्लाई गर्दै हुनुहुन्छ भने यसको लागि चाहिँ मासिक सेलेरी भनेको 1500 युरो छुट्याइएको छ र 1500 युरो मतलब नेपाली रुपैयाँ हाल भनेको चाहिँ 2,14,000 देखि माथि हुन्छ। सो यदि तपाईहरु माल्टा जाने तयारी गरिरहनु भएको छ अथवा कुनै पनि वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ भने चाहिँ फेसन आउटलेट म्यानेजर पदको लागि तपाईहरुले माल्टाको लागि पनि एप्लाई गर्न सक्नुहुनेछ र यो तपाईहरुको लागि एउटा बेस्ट अप्सन पनि हुन सक्छ है। र यो चाहिँ माल्टाको लागि बेस्ट छ किनभने यसमा हाई सेलेरी पनि रहेको छ। त्यसैगरी अर्को पद रहेको छ मार्केटिङ एडमिनिस्ट्रेटर भनिएको छ र यसको लागि चाहिँ 1340 युरो छुट्याइएको छ मासिक सेलेरी र 1340 युरो भनेको चाहिँ नेपाली रुपैयाँमा चाहिँ 1,91,000 यसमा तपाईहरुले मासिक कमाउन यसमा सक्नुहुनेछ।
त्यसैगरी अर्को पदमा जाउँ र अर्को पद रहेको छ स्टोर किपर भनेर यसमा रहेको छ र तपाईहरुले यसमा देख्न सक्नुहुनेछ रेड बक्सभित्र। यसमा चाहिँ तपाईहरुसँग 2 वर्षको एक्सपिरियन्स पनि हुनुपर्नेछ। त्यसैगरी फर्कलिफ्ट अपरेटर र कम्प्युटरको स्किल्स पनि तपाईहरुमा यसमा हुनुपर्नेछ। सो यदि तपाईहरुसँग कम्प्युटरको स्किल पनि छ, त्यसैगरी फर्कलिफ्ट अपरेटरको यदि तपाईहरुसँग 2 वर्षको एक्सपिरियन्स छ भने चाहिँ तपाईहरुले स्टोर किपरको लागि पनि एप्लाई गर्न सक्नुहुनेछ। र स्टोर किपरको मासिक सेलेरी भनेको चाहिँ 1180 युरो रहेको छ। सो यदि तपाईहरु अब यी पदहरूको लागि एप्लाई गर्न चाहनुहुन्छ, यदि तपाईहरु महिला हुनुहुन्छ भने पनि तपाईहरुलाई मैले जानकारी अलरेडी गरिसकेको छु। तीनटा पदहरूमा तपाईहरुले यसमा एप्लाई गर्न सक्नुहुनेछ। यदि तपाईहरु पुरुष हुनुहुन्छ भने पुरुषको लागि पनि मैले तपाईहरुलाई कुन कुन पदको लागि भ्याकेन्सी खुलेको छ भनेर जानकारी दिइसकेको छु। यसपछि अब हामी यसका डिटेल्स हेरौँ र यसमा तपाईहरुले अब कति घण्टाहरू काम गर्न सक्नुहुन्छ र तपाईहरुले के के कम्पनीको रुल्सहरू फलो गर्नुपर्छ भनेर तपाईहरुलाई यहाँ देखाइएको छ। सो तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ डेली वर्क ड्युरेसन भनेको तपाईहरुले डेली चाहिँ 8 घण्टा यसमा काम गर्नुपर्ने हुन्छ यी सम्पूर्ण पदहरूका लागि, महिला पुरुष दुवैको लागि। त्यसैगरी वर्किङ आवर्स भनेको चाहिँ पर विक यानि कि प्रत्येक हप्ता चाहिँ तपाईहरुले 40 देखि 48 घण्टा यसमा कामहरू गर्न सक्नुहुनेछ महिला पुरुष दुवैले। त्यसैगरी no food and accommodations provided by the companies भनिएको छ। यसमा चाहिँ तपाईहरुले सुसी सेफको लागि मात्र तपाईहरुलाई कम्पनीले खाना बस्न सेवा सुविधाहरू दिनेछ र अन्य कुनै पदहरूको लागि चाहिँ तपाईहरुलाई खाना बस्नको सेवा सुविधा कम्पनीले दिने छैन भनेर यसमा जानकारी दिएको छ। यसपछि तपाईहरुले डिटेल्सहरू हेरिसकेपछि अब तपाईहरुले यसमा एप्लाई गर्नको लागि के के कागजहरू आवश्यक पर्छ भनेर तपाईहरुले रिक्वायर्ड डकुमेन्ट्सभित्र हेर्नुहोला। र सबैभन्दा सुरुमा तपाईहरुले सिभी सबमिट गर्नुपर्ने हुन्छ र सिभी तपाईहरुले आफ्नै मोबाइलबाट कसरी बनाउन सक्नुहुनेछ भनेर यससँग सम्बन्धित भिडियो अलरेडी मैले बनाइसकेको छु। सो तपाईहरुले उक्त भिडियो माथि आई बटनबाट चेक गर्न सक्नुहुनेछ र तपाईहरुले आफैले आफ्नो मोबाइलबाट त्यो सम्भव भएन भने बनाउन तपाईहरुले नजिकैको स्टुडियोमा गएर पनि तपाईहरुले एउटा प्रोफेसनल सिभी बनाउन सक्नुहुनेछ। त्यसपछि तपाईहरुलाई अर्को रहेको छ पासपोर्टको अल पेजेस स्क्यान गरेको तपाईहरुले यसमा डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ र त्यो अपलोड कहाँ गर्नुपर्ने, तपाईहरुले कसरी सबमिट गर्नुपर्ने पनि म एकछिनमा जानकारी दिनेछु। त्यसैगरी अर्को रहेको छ एसएलसी को प्लस 2 को क्यारेक्टर सर्टिफिकेट र मार्कसिट पनि तपाईहरुले स्क्यान गरेको हुनुपर्नेछ है। र तपाईहरुले यति डकुमेन्टहरू चाहिँ रेडी गर्नुभयो भने तपाईहरुले माल्टाको यो भ्याकेन्सीमा एप्लाई गर्न सक्नुहुनेछ। र एप्लाई गर्नको लागि एकदमै इजी रहेको छ र एप्लाई गर्नको लागि तपाईहरुले दिएको इमेल एड्रेसमा तपाईहरुले सम्पूर्ण आफ्नो कागजहरू चाहिँ सबमिट गरिदिनु होला। र तपाईहरुलाई यो इमेल एड्रेस म डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु। यो इमेल एड्रेसमा तपाईहरुले आफ्नो सिभी, त्यसैगरी पासपोर्टको सबै पेजेसहरू, त्यसैगरी एसएलसी, त्यसैगरी प्लस 2 को क्यारेक्टर सर्टिफिकेट, मार्कसिटहरू तपाईहरुले यसमा सबमिट गरिदिनु होला। र यति गरिसकेपछि तपाईहरुलाई फर्दर प्रोसेसको लागि के के गर्ने भनेर उक्त इमेलबाट रेस्पोन्स आउनेछ है। सो साथीहरू, तपाईहरुलाई यस भ्याकेन्सीबारे मैले सम्पूर्ण जानकारी दिइसकेको छु र तपाईहरुलाई यस भ्याकेन्सीबारे काहीँ कतै जिज्ञासा छ, काहीँ कतै कन्फ्युजन छ र केही कुरा जान्न मन छ भने तपाईहरुले उक्त दिएको इमेल एड्रेसमा अथवा तपाईहरुले हामीलाई वाट्सएपमा पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। सो आजको लागि यति नै र अर्को भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाई।